विषयवस्तु तपाईँहरूको माझ मैले जोड्न खोजेको। त्यसैले पनि तामाङहरूको एउटा विषयवस्तुहरूमा प्राचीन कालदेखि, इतिहासदेखि आजसम्म के कस्ता गतिविधिहरू भइरहेका छन्, के हो, कसरी अगाडि बढिरहेको छ भन्ने खालको सबै खाले विषयवस्तुहरूमा अध्ययन अनुसन्धान गर्ने एउटा चाहिँ सङ्गठन, छात्र सङ्गठन, छाता सङ्गठन, त्यो तामाङ पत्रकार सङ्गठन हो जस्तो मलाई लाग्छ। र मैले त्यति धेरै जानेको बुझेको त होइन, म आफै पनि एउटा सिकारु हो, सिक्दैछु, अझै धेरै जान्न र बुझ्न सिक्न बाँकी छ। र म यो मान्नेमा गर्व छु कि आज यो खालको एउटा प्लेटफर्म जो आज अग्रज दाईहरू हुनुहुन्छ, लोकबहादुर दाई, अब जगत दाईहरू हुनुहुन्छ, लगायत यहाँ अन्जुल दिदी, त्यसै गरी हाम्रा आदरणीय ज्यू रोशी गाउँपालिकाको उपाध्यक्ष मिनबहादुर वाइबा ज्वाला दाई, यहाँहरू सम्पूर्ण तामाङ, सम्पूर्ण पत्रकार, अग्रज पत्रकारहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णको साथ र सहयोग, न्यानो मायाको कारणले गर्दाखेरि आज म जस्तो एउटा भुइँ मान्छेले यो खालको एउटा प्लेटफर्महरू पाउँदैछ। र त्यति मात्रै नभएर यो पत्रकारिता क्षेत्रलाई जोगाउँदै जानुपर्छ, आफ्नो अस्तित्वहरूलाई हामीले अगाडि चाहिँ खोज अनुसन्धान गर्दै आउँदै गरेका नयाँ पुस्ताहरूलाई, नयाँ पिँढीहरूलाई हामीले जानी बुझेका र हाम्रा ती हिजो हाम्रा अग्रजहरूले, हाम्रा ती पुर्खाहरूले, ती हाम्रा मेमेहरूले कस्ता खालका चाहिँ गतिविधिहरू गरेका थिए, ती खालका ग्योइहरूलाई हामीले कसरी जोगाउनुपर्छ भन्ने खालको विषयवस्तुहरूमा पनि हामीले अध्ययन अनुसन्धान अझै धेरै गर्न बाँकी छ। र हामीले आउँदै गरेका पुस्ताहरूलाई पनि तपाईँ हामीले जानी बुझेका ज्ञान गुणका कुराहरू, सिपहरू हामीले हस्तान्तरण गर्दै अझै हामीले नयाँ पुस्ताहरूलाई अगाडि प्रोत्साहन गर्दै अगाडि बढ्नुपर्छ भन्ने एक खालको चाहिँ एउटा विषयवस्तुहरू त छँदैछ। र सँगै मैले फेरि यहाँनिर जोड्न चाहेँ, आज तपाईँ उपस्थित सम्पूर्णलाई यो 31औँ तामाङ प्रसारण दिवसको देश विदेशमा रहनुहुने सम्पूर्ण तामाङहरू र सम्पूर्ण नेपालीहरूलाई म व्यक्तिगत तर्फबाट र सिङको बागमती प्रदेशको तामाङ पत्रकार सङ्घ सिङको बागमती प्रदेशको तर्फबाट सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको उज्जवल उन्नति प्रगतिको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो तामाङहरूकै विषयमा मैले थोरै भन्नुपर्दाखेरि, व्यक्त गर्नुपर्दाखेरि, मैले के चाहिँ व्यक्त गरिरहेको छु, म तामाङ हुनुमा म आफूलाई एउटा गर्वको विषय किन लागेको छ भन्दाखेरि हाम्रो लामो इतिहास छ। त्यो इतिहास अब सबै खाले इतिहासहरू त मैले अब व्यक्त गर्न त सम्भव त नहोला, तर त्यो अझै पनि मैले अघि पनि भनेँ, अध्ययन अनुसन्धान जारी नै छ, धेरै गर्न बाँकी नै छ। तर एउटा कुरा मैले तपाईँहरूको माझ के चाहिँ राख्न खोजेको हुँ त भन्दाखेरि, अहिले हामी जसरी जिल्लाको नामाकरणको रूपमा अहिले हामी रामेछाप जसलाई भनिरहेका छौँ, रामेछाप त्यो एउटा वीर पाखा, त्यसलाई हामी जसलाई हिजो हाम्रा मेमेहरूले चाहिँ अब त्यसलाई रामेछापाग्ला भनिन्थ्यो र त्यो अनुरूप आज हामी रामेछाप भन्न पुगेका छौँ। यसै गरी अब रसुवा जिल्लाकै कुरा गर्ने हो भने पनि मैले के देखेको भेटेको छु भन्दाखेरि, रसुवा जिल्ला रासुवा भनेर चाहिँ अब भेडीगोठ भएको ठाउँ क्षेत्र भन्ने हिसाबले आज रासुवा जिल्ला यसरी नामकरण भएको छ। त्यति मात्रै नभएर आज काठमाडौँ, नेपालको राजधानी काठमाडौँको चाहिँ केन्द्रबिन्दुमा रहेको स्वयम्भूलाई हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ। यदि स्वयम्भू चाहिँ त्यो जुन खालको अहिले त स्तूपाको रूपमा हामी देखिरहेका छौँ, त्यो स्वयम्भूलाई पनि हामीले निहाल्ने हो भने, हेर्ने हो भने हिजो लामो समय इतिहासदेखि नहुने थियो भन्ने लाग्छ मलाई। आज त्यो पनि एउटा आजसम्म पनि त्यसरी स्वयम्भू भनेर हामीले सुन्न पाउने, देख्न पाउने, त्यसको चाहिँ अब भ्रमण गर्न पाउने त्यो खालको चाहिँ हामीले अब लामा गुरुहरूबाट, विभिन्न चाहिँ अब आफूभन्दा अग्रजहरूबाट हामीले ज्ञानहरू हासिल गर्न पाउने खालको एउटा वातावरण हामीले पाउने थिएन। त्यसैले तामाङहरू भनेको चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, आफैमा एउटा गर्वको कुरा त छँदैछ र तामाङको लामो इतिहास छ र धेरै लामो इतिहासहरू सँगसँगै अझै धेरै अध्ययन अनुसन्धान नै छ, बाँकी नै, गर्नै बाँकी छ। र सँगै उपस्थित तपाईँ सम्पूर्णलाई फेरि पनि मैले आजको यो 31औँ तामाङ प्रसारण दिवसको चाहिँ शुभकामना व्यक्त गर्दै, आसेबा चा सेना लतोःला, आघोबा चा घोना लतोःला, य्हाङला मुबा जम्मान ग्युइ रिमठिमगदे चा य्हाङ जम्मान ढिक्सी सोना लतोःला भन्दै हस् त नमस्कार, बिदा हुन्छु, धन्यवाद।
धन्यवाद। आजको कार्यक्रममा अतिथि एवं